हेलो एभ्रिवान, तपाईहरु सबैजनालाई फेरि पनि आजको यस नयाँ भिडियोमा स्वागत छ है। सो हामी आजको यस भिडियोमा चाहिँ 2025 को माल्टाको वर्क भिजाको चेकलिस्टको बारेमा हामी कुराकानी गर्नेछौँ। सो यदि तपाईहरुलाई थाहा छ भने ठिकै छ, इनकेस थाहा छैन भने चाहिँ तपाईहरुलाई यो भिडियो तपाईले विशेष गरी हेर्न सक्नुहुनेछ। तपाईको चाहिँ वर्क पर्मिट आइसकेको छ, तर अब चाहिँ भिएफएस ग्लोबलमा तपाईको आफ्नो डकुमेन्ट भिजाको लागि डकुमेन्ट सबमिट गर्नु छ भने चाहिँ के के डकुमेन्टहरू चाहिँ तपाईले प्रिपेयर गर्नुपर्छ भनेर चाहिँ आजको यस भिडियोमा भन्नेछु। र मैले पहिला पनि भिडियोहरूमा चाहिँ धेरै भनिसकेको छु, तर आजको यस भिडियोमा चाहिँ विशेष गरी हामी चेकलिस्टको बारेमा कुराकानी गर्नेछौँ है। सो यो चेकलिस्टको चाहिँ लिङ्क तपाईहरुलाई डिस्क्रिप्सनमा पनि म राखिदिनेछु र भयो भने म अहिले कम्प्युटरमा पनि देखाउनेछु तपाईले चाहिँ कहाँ कसरी गर्ने हो भनेर। बेटर चाहिँ म चेकलिस्ट तपाईहरुलाई चाहिँ कम्प्युटरको तल लिङ्क राखिदिनेछु हैन। सो तपाईले चाहिँ त्यहाँ गएर भिएफएस ग्लोबलको वेबसाइटमा गएर डाइरेक्ट तपाईले डाउनलोड पनि गर्न सक्नुहुनेछ है। सो फर्स्ट चेकलिस्टको बारेमा हामी कुराकानी गर्नेछौँ। फर्स्टमा तपाईले चाहिँ आइडेन्टाले चाहिँ चेकलिस्ट निकालेको छ हैन। सो विशेष गरी हामी काम गर्न आउने मान्छेहरू अथवा पढ्न आउने मान्छेहरू है, अलिकति चाहिँ 90 दिनभन्दा माथि जो आउँछ नि हैन, उहाँहरू चाहिँ लङ टर्म भिजाको लागि हामी एप्लाई गर्नुपर्ने हुन्छ, जुनमा चाहिँ धेरै पर्छ। तपाईँ कुनै पनि कामको लागि तपाईँ 90 दिनभन्दा माथि आउँदै हुनुहुन्छ भने चाहिँ सो त्यो चाहिँ लङ टर्म हुन्छ। त्यही नै हो खासमा चाहिँ इम्प्लोइमेन्ट भिजाको चेकलिस्ट पनि है। सो जुन चेकलिस्ट मैले यहाँ हेर्दैछु त्यो चेकलिस्ट तपाईँलाई डिस्प्लेमा पनि म राखिदिनेछु। फर्स्टमा लेखिएको छ भिजा एप्लिकेसन फर्म है उनीहरूले है। सो फर्स्टमा चाहिँ भिजा एप्लिकेसन फर्म तपाईँले चाहिँ भर्नुपर्ने हुन्छ। तपाईँको सबै कुराहरू डकुमेन्टहरू आइसकेपछि तपाईँको आफ्नो डिटेलहरू, तपाईँको आफ्नो कम्पनीको डिटेलहरू, तपाईँ कहाँ गएर बस्ने भन्ने भिजा एप्लिकेसन फर्म भन्ने एउटा हुन्छ, त्यो फर्म तपाईँले भर्नुपर्ने हुन्छ। त्यो फर्म भर्नको लागि पनि म तपाईँलाई सिकाउने छु र त्यो भिडियो पनि म नेक्स्ट भिडियोमा तपाईलाई बनाउने छु। भिजा एप्लिकेसन फर्म तपाईँले कसरी भर्ने हो भनेर चाहिँ म तपाईँलाई चाहिँ नेक्स्ट भिडियो, यो भिडियो पछाडिको चाहिँ तपाईँलाई म बताउने छु है। सो यो चाहिँ चेकलिस्टमा भएको कुराहरू भन्ने छु र नेक्स्ट कति कुराहरू चाहिँ अप्सनल कुराहरू हुन्छ त्यो चाहिँ म भिडियोको अन्तमा तपाईलाई भन्ने छु है। फर्स्टमा भिजा एप्लिकेसन फर्म भन्ने हुन्छ, त्यो पनि डिस्क्रिप्सनमा म लिङ्क राखिदिनेछु। त्यो फर्म तपाईँले भर्नुपर्ने हुन्छ, त्यो कसरी भर्ने हो त्यो म तपाईँलाई सिकाउनेछु है। अनि अर्को भनेको छ पासपोर्ट चाहिँ तपाईँको मिनिमम चाहिँ 8 मन्थको भ्यालिडिटी भएको पासपोर्ट चाहिन्छ भनेर भनेको छ है। सो तपाईँले आफूले पनि हेर्न सक्नुहुनेछ, पासपोर्टको मिनिमम चाहिँ भ्यालिडिटी 8 मन्थ्स हुनुपर्छ भनेको छ है। अब कतिजनाको पासपोर्ट चाहिँ 6 महिना मात्रै बाँकी हुन्छ हैन। सो त्यस्तो चाहिँ हैन, मिनिमम 8 मन्थ्सको चाहिँ भ्यालिडिटी भएको हुनुपर्छ भनेको छ है। अनि एउटा चाहिँ फोटो चाहिन्छ तपाईँको, उनीहरूको चाहिँ एउटा स्ट्यान्डर्ड राखिएको छ, आइसिएओको चाहिँ स्ट्यान्डर्ड अनुसारको फोटो चाहिन्छ, जुन भनेको चाहिँ 35 बाई 45 को है, 35 mm by 45 mm भन्ने हुन्छ। त्यो चाहिँ विशेष गरी हामीले पासपोर्ट बनाउँदाखेरि फोटो खिच्छौँ हैन। सो त्यो चाहिँ तपाईँले आफ्नो फोटो स्टुडियोमा गएर भन्न सक्नुहुनेछ, मलाई चाहिँ 35 mm बाई 45 mm को फोटो चाहियो भनेर भन्न सक्नुहुनेछ, अथवा 3.5 cm by 4.5 cm भनेर पनि तपाईँले भन्न सक्नुहुनेछ है। सो फोटो स्टुडियोको मान्छेले चाहिँ तपाईँलाई त्यो एउटा फोटो खिचिदिन्छ। एप्रुभल इन प्रिन्सिपल लेटर भनेको छ, जसलाई चाहिँ हामीले वर्क पर्मिट भनिरहेको छौँ हैन, एप्रुभल इन प्रिन्सिपल लेटर भनिन्छ। त्यो चाहिँ तपाईँको कस्तो छ भने पहिला पहिला चाहिँ अलिक ढिलो सबमिट गर्दा पनि हुन्थ्यो भने अहिले चाहिँ पर्मिट आएको 90 दिनभित्र चाहिँ तपाईँले एप्लिकेसन सबमिट गर्नुपर्छ भनेको छ भिएफएस ग्लोबलमा है। सो त्यो कारणले गर्दाखेरि तपाईँको पर्मिट आएको छ भने सकेसम्म चाँडो चाँडै गरेर चाहिँ तपाईँले डकुमेन्टहरू भिएफएस ग्लोबलमा अपोइन्टमेन्ट लिएर तपाईँले डकुमेन्ट सबमिट गर्नुपर्ने हुन्छ। अब धेरैजनाले मलाई सोध्ने प्रश्न चाहिँ कुरा आइहाल्यो फेरि, यो अपोइन्टमेन्ट चाहिँ कसरी लिने भनेर तपाईँले सोध्नुहुन्छ हैन, अनि कसरी पैसा पे गर्ने हो भनेर भन्नुहुन्छ है। सो कति कुराहरू चाहिँ मैले तपाईँहरूलाई चाहिँ अपोइन्टमेन्ट लिइदिन पनि मलाई गाह्रो हुन्छ हैन। त्यो कारणले गर्दाखेरि चाहिँ कसरी अपोइन्टमेन्ट लिने हो म चाहिँ तपाईँलाई सिकाउने छु। तपाईँको आफ्नो कोही साथीभाइहरू यहाँ हुनुहुन्छ भने चाहिँ उहाँहरूलाई भनेर तपाईँले लिन सक्नुहुनेछ। तपाईँको एजेन्टको थ्रुबाट गरेको छ भने एजेन्ट आफैले त्यो गरिदिइहाल्छ हैन। सो नेपालको पनि डलर कार्डहरू छ, त्यो युज गरेर पनि तपाईँले गर्न सक्नुहुनेछ है। अनि अपोइन्टमेन्ट कसरी लिने हो भन्ने भिडियो पनि म तपाईँलाई बनाएर पोस्ट गर्नेछु पछि है त। अर्को भनेको छ फ्लाइट टिकट भनेको छ है। फ्लाइट टिकट चाहिँ तपाईँको आइटिनरी भए पनि हुन्छ हैन। सो कतिजनाले भन्छ ओरिजिनल नै चाहिन्छ भन्छ, ओरिजिनल नै चाहिँदैन तपाईँको है। आइटिनरी तपाईँले चाहिँ कुनै पनि टुर एन्ड ट्राभलमा गएर तपाईँले भन्नुहोस् हैन, मलाई चाहिँ एउटा फ्लाइट टिकट चाहिएको छ, आइटिनरी तपाईँले गराइदिनु भन्यो भने उनीहरूले चाहिँ गराइदिन्छ है। त्यहाँ चाहिँ विशेष गरी के के कुराहरू मेन्सन गरेको हुनुपर्छ भने चाहिँ इम्पोर्टेन्ट हो। त्यसमा चाहिँ तपाईँको नाम हुनु पर्यो, डेट अफ फ्लाइट हुनु पर्यो तपाईँको हैन, एन्ड तपाईँको चाहिँ कहिले तपाईँ जाँदै हुनुहुन्छ नि त्यो डेट पनि तपाईँको हुनु पर्यो, अनि कतिवटा स्टप छ हैन। सो तपाईँको यो सबै कुराहरू हुनु पर्यो। अनि कतिहरूले भन्छ त्यहाँ पिएन नम्बर के के भन्ने हुन्छ हैन, एउटा रेफरेन्स नम्बर भयो भने पुग्छ है, तपाईँको बुकिङको जस्तो रेफरेन्स नम्बर एउटा भयो भने पुग्छ। सो एउटा फ्लाइट आइटिनरी तपाईँले गर्न सक्नुहुनेछ। तपाईँसँग पैसा छ भने चाहिँ फ्लाइट नै तपाईँले एडभान्स बुकिङ गर्न पनि सक्नुहुन्छ। पछि तपाईँले चाहिँ त्यसलाई भिजा लाइन पनि क्यान्सल गर्नको लागि केही सर्टेन चार्जहरू लिन्छ। सो रिफन्डेबल टाइपको तपाईँले बुक गर्न सक्नुहुनेछ। आफैले अनलाइनबाट गर्न पनि सक्नुहुनेछ, नत्र तपाईँले एजेन्सीमा गएर चाहिँ पहिला भन्न सक्नुहुनेछ यति दिनपछिको हो मलाई चाहिएको भनेर, रिफन्डेबल तपाईँले फ्लाइट टिकट पनि गर्न सक्नुहुनेछ है। अनि मेडिकल एन्ड ट्राभल इन्सुरेन्स भनेको छ है। यसमा चाहिँ अब धेरैजनाको कुराहरू छ हैन। यो इन्सुरेन्स चाहिँ यस्तो छ, अब तपाईँको पहिला पहिला हामीले गर्दाखेरि कामहरू गर्दाखेरि चाहिँ मैले शिखर इन्सुरेन्सबाट पनि गरेको छु, प्रवि इन्सुरेन्सबाट पनि गरेको छु, अनि अर्को कति त इन्सुरेन्सको नामै बिर्सेँ मैले हैन। अनि सो जुनै पनि इन्सुरेन्स कम्पनीबाट तपाईँले गर्दा हुन्छ। मेन तपाईँले चाहिँ माल्टा ट्राभल गर्दाखेरि चाहिँ तपाईँको त्यो इन्सुरेन्सले चाहिँ कभरेज गरेको हुनुपर्छ भनेको छ है। मिनिमम तपाईँको कभरेज चाहिँ 30,000 युरो कभरेज गरेको हुनुपर्छ भनेको छ। प्रायः जस्तो नेपालको धेरै जस्तो इन्सुरेन्सले चाहिँ यो कभरेज गरेको हुन्छ है। अनि उनीहरूले चाहिँ मिनिमम 90 दिनको इन्सुरेन्स भनेको छ है। अनि तपाईँले त्यो बिर्सिनु भएन। अनि त्यो कारणले गर्दाखेरि मैले चाहिँ भन्छु तपाईँले इन्सुरेन्स गर्दाखेरि सकेसम्म 4 महिनादेखि 6 महिनाको इन्सुरेन्सहरू गर्नुहोस् हैन। सो त्यो कारणले गर्दाखेरि चाहिँ प्रब्लम हुँदैन। इन्सुरेन्समा तपाईँको नाम तपाईँको भएको हुनुपऱ्यो, तपाईँको पासपोर्ट नम्बर भएको हुनुपऱ्यो, अनि विशेष गरी चाहिँ कुन देशको ट्राभल गर्दैछ भन्ने कुरा चाहिँ त्यो पनि भयो भने धेरै राम्रो हुन्छ है। सो उनीहरूको यहाँ भनेको अनुसार चाहिँ must have a minimum coverage of 30,000 euro भनेको छ है। अनि अर्को चाहिँ सेन्जोन कन्ट्रीमा तपाईँको एन्ट्री भइसकेपछि चाहिँ मिनिमम कभरेज 90 डेज हुनुपर्छ भनेको छ हैन। सकेसम्म चाहिँ तपाईँको प्रिन्सिपल लेटरको एक्सपायरी डेट हुन्छ नि हैन, 6 महिनाको भ्यालिड हुन्छ, त्यति दिनजेलसम्मलाई कभरेज गऱ्यो भने चाहिँ बेटर हुन्छ भनेको छ उनीहरूको हैन। सो यही कुराहरू छ। अनि इन्सुरेन्स गर्दाखेरि जुनै पनि इन्सुरेन्स कम्पनीबाट गर्न सक्नुहुनेछ है तपाईँले चाहिँ। म चाहिँ यही इन्सुरेन्स गर्नु चाहिँ भन्दिनँ, तपाईँले चाहिँ जुनै पनि इन्सुरेन्सलाई गर्न सक्नुहुनेछ है। अनि प्रुफ अफ एकोमोडेसन भनेको छ। प्रुफ अफ एकोमोडेसनमा तपाईँको आउँछ डिक्लेरेसन अफ प्रुफ भन्ने छ, एउटा लिज एग्रिमेन्ट छ र एउटा होटल बुकिङ छ। अनि अहिलेको चाहिँ कति कुराहरू चाहिँ अलिकति चेन्ज लिएर आएको छ यो है प्रुफ अफ एकोमोडेसनमा हैन। डिक्लेरेसन अफ प्रुफ भनेको चाहिँ जसले तपाईँलाई चाहिँ एकोमोडेसन दिँदै हुनुहुन्छ हैन, सो उहाँले चाहिँ एउटा फर्म भर्नुपर्ने हुन्छ र उहाँको आइडी तपाईँलाई चाहिन्छ र त्यो चाहिँ नोटरी गर्नुपर्ने हुन्छ है तपाईँले है। सो यहाँको मल्टी नोटरी पब्लिकेसनबाट अथोरिटी भएको लयरले चाहिँ नोटरी गर्नुपर्ने हुन्छ। अनि अब त्यो मान्छे सेकेन्डरी एड्रेसमा पर्दैछ भने चाहिँ उनीहरूको पनि भयो भने चाहिँ युटिलिटी बिल भयो भने चाहिँ बेटर हुन्छ भनेर भनेको छ हैन। सो तपाईँले चाहिँ त्यो फर्म हेर्दाखेरि तपाईँले थाहा पाउन सक्नुहुनेछ। तपाईँले जुन मान्छेले तपाईँलाई एकोमोडेसन दिँदै हुनुहुन्छ नि त्यो मान्छेको नै आइडीको एड्रेस छ भने चाहिँ ठिकै छ, केही चाहिँदैन हैन। तर सेकेन्डरी एड्रेसमा छ भने त्यो युटिलिटी बिलहरू भयो भने पनि बेटर हुन्छ भनेर भनेको छ। त्यो भनेको चाहिँ यहाँ चाहिँ बत्ती पानीको चाहिँ बिल आउँछ अथवा टेलिफोनतिरको केही बिलहरू पनि आउँछ हैन। सो ती बिल तपाईँले बुझाउँदा पनि हुन्छ। अर्को भनेको चाहिँ लिज एग्रिमेन्ट तपाईँले है, लिज एग्रिमेन्ट जुनै पनि ओनरसँग तपाईँले एग्रिमेन्ट गर्न सक्नुहुनेछ तपाईँले चाहिँ। सो त्यसमा चाहिँ विशेष गरी भनेको छ दुवैजनाको सिग्नेचर चाहिन्छ है, ड्युरेसन चाहियो, होम एड्रेस चाहियो र तपाईँको कति एमाउन्टको तपाईँको लिज गर्न लाग्नु भएको तपाईँले हैन, रेन्ट गर्न लाग्नु भएको त्यो चाहियो है। अनि अर्को भनेको छ होटल बुकिङ भनेको छ है। मिनिमम चाहिँ 14 दिनको होटल बुकिङ गर्नुपर्छ भनेको छ उनीहरूले हैन। सो अब यसमा चाहिँ यस्तो छ, भिएफएक्स ग्लोबलले चाहिँ नोट लेखिदिन्छ हैन। सो उहाँको चाहिँ 90 दिनभन्दा कमको मात्रै छ भनेर चाहिँ एउटा नोट लेखिदिन्छ है। सो होटल बुकिङको चाहिँ यो। अनि अहिले चाहिँ होटलले पनि डिक्लेयर गर्नुपर्छ भनेर भनेको छ, तपाईँले सुन्नुभएको होला हैन। सो तपाईँले चाहिँ त्यो फर्म पनि छ, त्यो पनि तपाईँले गर्नुपर्ने हुन्छ। होटलले डिक्लेरेसनको फर्म भर्नुपर्ने हुन्छ डिक्लेयर गरेको है। अनि मेन चाहिने डकुमेन्टहरू भनेको चाहिँ यिनी नै हो चेकलिस्ट अनुसार हैन, मेन चाहिने डकुमेन्टहरू। अब यो बाहेक अरूमा हामी जाऊँ, चेकलिस्ट बाहेक अरूमा। चेकलिस्ट बाहेक अर्कोमा चाहिने भनेको चाहिँ तपाईँको एउटा कम्पनीले दिन्छ तपाईँलाई इन्भिटेसन लेटर। मेन डकुमेन्ट यो हो, अरू डकुमेन्ट भए पनि हुन्छ नभए पनि हुन्छ है।
इन्भिटेसन लेटर भन्ने कम्पनीले दिन्छ र त्यो इन्भिटेसन लेटर तपाईँले सबमिट गर्नु पऱ्यो। तपाईँको इम्प्लोइमेन्ट अफ कन्ट्र्याक्ट जुन पहिला नै यो एप्लिकेसन सबमिट गर्दा नै तपाईँको डकुमेन्ट कन्ट्र्याक्ट सबमिट गरिसकेको हुन्छ, त्यही डकुमेन्ट हो। यहाँ लेखेको छैन किनभने तपाईँको जुन रेफरेन्स नम्बर छ नि हो, त्यो रेफरेन्स नम्बर उनीहरूले अनलाइन चेक गर्ने बित्तिकै सबै तपाईँको डिटेल के के डकुमेन्ट पहिला तपाईँले सबमिट गरेको सबै कुराहरू देखिन्छ। त्यो कारणले गर्दाखेरि यहाँ उनीहरूले उल्लेख गरेको छैन। तपाईँले इम्प्लोइमेन्ट अफ कन्ट्र्याक्ट पनि तपाईँले सबमिट गर्न सक्नुहुनेछ, छुटाउनै नहुने है अरू अप्सनल डकुमेन्टहरू। अनि त्यसमा अर्को तपाईँले सबमिट गर्न सक्नुहुनेछ एउटा सिभी, तपाईँको आफ्नो पर्सनल एजुकेसन डकुमेन्टहरू अनि तपाईँको आफ्नो एक्सपिरियन्स सर्टिफिकेटहरू तपाईँले सबमिट गर्न सक्नुहुनेछ। भयो भने एउटा पुलिस रिपोर्ट पनि तपाईँले सबमिट गर्नुहोस्, मसँग क्रिमिनल रेकर्ड केही छैन भनेर। भयो भने तपाईँले मेडिकल पनि गर्न सक्नुहुनेछ, मेडिकलको एउटा कपी पनि तपाईँले सबमिट गर्न सक्नुहुनेछ है। अरू पनि थुप्रै तपाईँले डकुमेन्टहरू सबमिट गर्न सक्नुहुनेछ, अप्सनल डकुमेन्टहरू है, यो कम्पलसरी छैन, तपाईँले सबमिट गर्न मन लाग्छ भने गर्न सक्नुहुनेछ। अनि त्यसमा तपाईँले आफ्नो बिहे गरेको छ भने रिलेसनसिप सर्टिफिकेटहरू हैन, आफ्नो नागरिकताको कपीहरू, लाइसेन्सको कपीहरू छ भने तपाईँले इत्यादि कुराहरू तपाईँले सबमिट गर्न सक्नुहुनेछ। म डिस्क्रिप्सनमा पनि यसको लिस्ट तपाईँलाई लेखिदिनेछु, सो तपाईँले त्यो पनि चेक गर्न सक्नुहुनेछ है। सो मेन अहिले 2025 को चाहिँ चेकलिस्टहरू चाहिँ यही नै हो हैन। सो अझै पनि केही कन्फ्युजनहरू भयो भने चाहिँ तपाईँले मलाई म्यासेज गर्न सक्नुहुनेछ। म डिस्क्रिप्सनमा भन्दा पनि कमेन्टमा तपाईँलाई पिन गरिदिनेछु चेकलिस्टको लिस्ट, सो तपाईँले चाहिँ गएर हेर्न पनि सक्नुहुनेछ है। सो इनकेस तपाईँलाई भिडियो मन पर्यो भने चाहिँ लाइक, सेयर र सब्सक्राइब गर्न सक्नुहुनेछ। नेक्स्ट भिडियोमा चाहिँ म तपाईँलाई चाहिँ माल्टाको वर्क पर्मिटको भिजा एप्लिकेसन फर्म चाहिँ कसरी भर्ने हो भन्ने कुराहरूलाई चाहिँ म तपाईँलाई सिकाउने छु र स्टे ट्युन हुनुहोला। हामी नेक्स्ट भिडियोमा भेट्नेछौँ। तपाईँहरू सबैजनालाई धेरै धेरै धन्यवाद।